असाध्यै पीडादायी घटना। बिहान मैले हजुरहरूलाई योभन्दा पहिलो क्लिप हालेको थिएँ र प्युठान जिल्ला झिम्रुक गाउँपालिका वार्ड नम्बर 2 बालीकोट लाइकोट बस्ने दाजु सरोजित थापाको बुहारी, भतिज दिपाल थापाको श्रीमती बिहान औषधि गर्नको लागि भनेर, उपचार गर्नको लागि भनेर एक महिनाको दुधे बालकलाई लिएर ढाड आउँदै गर्दा ढाड आइसकेपछि हाइटबाट झरेर अनि म पिसाब गर्न जान्छु भाइ, यो बच्चा छोप त भनेर आफ्नो भाइलाई चाहिँ बच्चा दिएर र ढाड यो झिम्रुक नदीमा आएर अनि हाम फालेकी रहेछन्। र खोज तलासको क्रममा अहिले हामी यो झिम्रुक नदी, यो ढड्याङ भन्छ, यहाँनिर चाहिँ यो लास फेला परेको छ। अब के गर्ने, असाध्यै पीडादायी घटना चाहिँ यहाँ भयो। हामीबाट आएको थियो, अझै पनि नानी चाहिँ सन्चै छन् कि कतै आएछन्, कता न कतै छन् कि भन्ने लागेको थियो। तर अहिले चाहिँ खोज तलासको क्रममा यो यहाँ माथि चाहिँ यो ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा नेर एउटा त्यो पोल्काले तिनलाई चाहिँ अड्डाएको रहेछ, कता अल्झिएर यस्तो देखियो। यो साह्रै हृदय विदारक घटना। बिहान चाहिँ उपचार गर्नलाई घरबाट चाहिँ आफू अनि बच्चा आफ्नो भाइलाई र पैसा लिएर आएकी नानी आज चाहिँ यसरी मृत अवस्थामा हामीले चाहिँ यो ढड्याङमा भेटेका छौँ। के गर्ने, यो चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। असाध्यै पीडा बोध भएको छ।